म धेरै अन्यायमा छु। बच्चाहरूले पढाउन पाएन, पढाइ सबैको बिग्रियो।
अब घर पनि बिग्रिने अवस्थामा छ।
हजुर, म रोडको बास बनाइदियो मलाई यो दुईजना मान्छे। अर्को महिना आएपछि फेरि अर्कै महिना भन्ने, अनि अर्को महिना भनेपछि अर्कै महिना, हरेक महिनै पछि बढ्दै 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 गयो उनीहरू। अनि
58 सालदेखि अहिलेसम्म, अहिले 76 सालसम्म तपाईँहरू घरमा बसिरहनु भएको छ।
एक रुपियाँ पनि पाएको छैन सर हामीले, नै छैन छैन छैन, एक रुपियाँ मैले घर भाडा पाएको छैन मैले।
एक रुपियाँ पनि कोट भाडा दिएको छैन?
हामीलाई चाहिँ
जब 69 सालमा आएर चाहिँ घर भाडाकै विषयमा चाहिँ उनीहरूले मान्छे लिएर आयो। मेरो श्रीमान माथि बसिरहेको बेला मामा तल आउनुहोस् भनेर बोलाउनु भयो। अनि म गयो सँगै, ल घर भाडा दिनु भए यत्रो वर्षको पैसा कति आउँछ होला भनेर दुईजना तल झर्ने बित्तिकैमा कोठामा चुक्कल लगाएर झ्याल ढोका सबै चुक्कल लगाएर त्यो केटाहरूले बाङ बाङ पिटेर जबरजस्ती गर्न लगायो। सही उहाँलाई पनि गर्न लगायो, मलाई पढ्न लेख्न नआउने मान्छेले के कामले लिन्छ म त्यत्रो पैसा सर? म केही गर्नै सकेन। अहिले हाल आएर मैले नानीहरूको फिस सुद्धा मैले 2 वर्ष भएन मैले तिर्न सकेन।
त्यो त
त्यही पैसा तिर्न नसकेको कारणले म हरेक मिडियामा म धाएर म भिख मागेँ। 4 महिना फी नतिर्दाखेरि अहिले उसलाई जाँच दिन नलगाउने भनेर हिजो नोटिस पनि आयो। कान्छी छोरी र कान्छो छोरो 8मा पढ्छ, कान्छी छोरी छोरा 5मा पढ्छ। उनीहरूको पनि फी नतिरेको 2 वर्ष भयो। अब दियाली पनि दिन नलगाउने भनेर मलाई सहयोग चाहिँ मिलाउनै पर्छ, किनभने मेरो बच्चाहरूको पढाइ धेरै बिग्रिसक्यो, जाँच दिन नपाउने स्थितिमा पुग्यो। त्यही भएको भएर मलाई अलिअलि भए पनि मलाई सहयोग मिलाइदिनु।
कति
घरमा गएर के खुवाउने भन्ने अवस्था छ। म अरूसँग गाडी भाडा मागेर हिँडिरहेको छु सर। म हिजो पनि त्यही हो, अस्ति पनि त्यही हो, आज पनि त्यही हो। म सबैजनासँग मलाई गाडी भाडा माग्दै म हिँडेर आइरहेको छु। म
Hello, this is Miss Sunita Thegim and you're watching Falelung TV. Please don't forget to like, comment, share and subscribe. Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
लक्ष्मी कपाली, उहाँ चाहिँ बालकृष्ण कपाली।
हजुर हजुर, हजुरको श्रीमान हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, मेरो श्रीमान।
ए, त्यति उहाँ कान सुन्नुहुन्न?
सुन्नुहुन्न सर,
ए ए ए, सुन्नुहुन्न।
सुन्नुहुन्न।
तपाईँहरू खास समस्या लिएर आउनुभएको छ होइन, हामीलाई फोन गर्नुभयो, तपाईँहरूको समस्या चाहिँ के राखिदिनुहोस् न।
हजुर, मेरो समस्या भनेको घर भाडा बस्ने मान्छेले गर्नुभयो। मेरो घरमा 58 सालदेखि भाडामा बस्न आउनुभयो।
यो फोटो पनि लिएर आउनुभएको छ, उहाँहरू नै हो?
हजुर, यिनीहरू नै हो। यो
एकचोटि जुम गरेर देखाइदिनुहोस् त।
चन्द्रबहादुर धिताल हो। यो मेरो घरमा चाहिँ फेरि रामशरण धिताल भन्छ सबैजनाले, तर हजुर, तर यसको नाम चाहिँ चन्द्रबहादुर धितालै रहेछ नागरिकतामा चाहिँ।
रामशरण नागरिकतामा कहाँको हुनुहुन्छ उहाँ?
हजुर, यिनीहरू गोर्खाको।
ए, गोर्खाको।
हजुर, यो सूर्यविलास देवकोटा, यो पनि देवकोटा, यो पनि गोर्खाको है।
सूर्यविलास देवकोटा, गोर्खाको हुनुहुन्छ।
हजुर,
के काम गर्नुहुन्छ उहाँहरू?
यिनीहरू दुईजनाले मेरो घरमा पागलहरूलाई सुई राखेर उपचार गर्ने, त्यो के भन्छ त्यस्तो स्वास्थ्य केन्द्र भन्छ कि के भन्छ त्यो थाहा भएन मलाई, त्यस्तो गरेर बस्ने होइन।
पागलहरू चाहिँ कतिजना पाल्नुहुन्छ उहाँ?
पहिला चाहिँ थुप्रै थियो, त्यो 5वटै कोठामा टन्नै थियो, टन्नै थियो, 22-23 जना नै हुनुहुन्थ्यो पहिला त्यो है।
हजुर हजुर
अहिले चाहिँ 6जना थियो, हिजोसम्म 6जना थियो।
हजुर।
अनि हिजो म यता आइसकेपछि चाहिँ त्यो अब कसले भन्यो भन्यो नै त्यो थाहा भएन मलाई। अनि आज बिहान चाहिँ पशुपति जाने भनेर बहाना बनाएर त्यो बिरामीहरूलाई ओसारेछ,
ए, बिरामी पागलहरूलाई पनि लगेछ?
लगेछ। आज चाहिँ अहिलेसम्म आएको छैन।
ए, आज अहिलेसम्म आउनु भएको छैन?
अब बेलुका कतिखेर आउँछ त्यो थाहा छैन हामीलाई। अब हामी त्यहाँ गयो भने हामीलाई मार्ने, इन्डिया भाग्ने भने भएको कारणले हामी चाहिँ त्यहाँ बस्दैन, हामी नखीपोटमा बस्छौँ।
ए, तपाईँहरू घरै छोडेर भाग्नुभयो तपाईँहरू?
हामी नखीपोटमा बस्छौँ, हामी छोडेर नखीपोटमा बस्छौँ। हजुर हजुर, मेरो सानो सानो बच्चाहरू भएको कारणले पनि बच्चाहरूले मारेर जान्छ भनेर मलाई डरले नै म माथि बसेको, नखीपोटमा बसेको।
के के मार्छौँ नै भन्नुहुन्छ उहाँ?
मार्छु नि अहिले पनि भनिरहेछ। अहिले म अस्ति ऋषि सरकार आइसकेपछि पनि मलाई अब तिम्रो धेरै छैन।
ऋषि धमला?
हजुर, म त्यहाँ आइसकेपछि यो चन्द्रबहादुर धितालले चाहिँ उसको मान्छेलाई भन्न लगायो कि तिमीहरू बुढा हुन्छ कि बुढी हुन्छ, कतै हिँडिरहेको बेलामा तिमीहरूलाई काचकुच पारेर मसला पिसे जस्तो पिसेर हामी हिँड्छौँ भनेर चाहिँ भन्न लगाएको छ। अहिले पनि मलाई भन्न आउँछ मान्छेहरूले, उसको मान्छेहरूले चाहिँ हरेक दिन भन्छ मलाई।
फोनमा
हजुर, होइन, भेटेर भेटेर, हजुर भेटेर।
भेटेर किन काचकुच चाहिँ किन पार्ने?
त्यो चाहिँ थाहा भएन सर मलाई।
के भएको थियो 58 सालदेखि बस्नुभयो उहाँहरू, त्यस पछाडि के भएको थियो?
हजुर, 58 सालदेखि बस्न आएको यिनीहरू होइन। अनि घर भाडा मैले प्रत्येक महिना माग्छ, हाम्रो श्रीमानले नै माग्नुहुन्छ कि घर भाडा देऊ, बच्चाहरूलाई खुवाउनुपर्छ, घर भाडा देऊ भन्दाखेरि चाहिँ हरेक महिनामा चाहिँ यो महिनामा छ बिरामीको पैसा आएपछि दिन्छु, अर्को महिनामा दिन्छु भन्छ, अर्को महिना आएपछि फेरि अर्कै महिना भन्ने, अनि अर्को महिना भनेपछि अर्कै महिना, हरेक महिनै पछि बढ्दै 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 गयो उनीहरू। अनि
58 सालदेखि अहिलेसम्म, अहिले 76 सालसम्म तपाईँहरू घरमा बसिरहनु भएको छ।
एक रुपियाँ नै पाएको छैन सर हामीले, नै छैन छैन छैन, एक रुपियाँ मैले घर भाडा पाएको छैन मैले।
एक रुपियाँ पनि कोठ भाडा दिएको छैन?
हामीले चाहिँ
जब 69 सालमा आएर चाहिँ घर भाडाकै विषयमा चाहिँ उनीहरूले मान्छे लिएर आयो। मेरो श्रीमान माथि बसिरहेको बेला मामा तल आउनुहोस् भनेर बोलाउनु भयो। अनि म गयो सँगै, ल घर भाडा दिनु भयो, यत्रो वर्षको पैसा कति आउँछ होला भनेर दुईजना तल झर्ने बित्तिकैमा कोठामा चुक्कल लगाएर झ्याल ढोका सबै चुक्कल लगाएर त्यो केटाहरूले बाङ बाङ पिटेर जबरजस्ती गर्न लगायो सही, उहाँलाई पनि गर्न लगायो, मलाई पनि गर्न लगायो।
के यसमा सही गर्न लगाएको?
हजुर, नेपाली कागजमा हो।
ए, नेपाली कागजमा।
हजुर, नेपाली कागजमा झ्याप्ती हात बाँधेर उहाँलाई र मलाई गर्न लगाउनु भयो।
अनि के भन्दै सही चाहिँ गर्न लगाउनु भयो?
त्यो थाहा भएन सर हामीलाई।
त्यत्तिकै सही मात्र गर्न लगाउनु?
हजुर, तिमीहरूले सही गर्ने कि तिमीहरूलाई मारेर हामी जाने, ल तिमीहरूले मारेर जाने कि सही गर्ने भनेर जबरजस्ती त्यो केटाहरूले, त्यो केटी 3जना केटा 5जनाले जबरजस्ती उनी गर्नुभयो हामीलाई पिटेर।
हजुर हजुर हजुर।
अनि पिटेर उहाँको नाकबाट मुखबाट रगत आइसकेपछि मैले, हजुर 69 साल फागुनको 18 गते हो कि 19 गते हो, त्यो चाहिँ मलाई कन्फ्युज भयो, थाहा भएन, मैले बिर्सिसकेँ त्यो चाहिँ होइन।
69 सालमा पिटेको? ती दुईजना
हजुर, यो रामशरण धिताल यो, हजुर हजुर हजुर, 5जना अर्कै केटा छ सर, अर्कै केटाहरू गाडीमा लिएर आएको थियो, केटी पनि गाडीमै लिएर आएको थियो।
चेलीहरू ल्याउनु भयो अनि दुईजना उहाँहरूले पिट्नुभयो, पाँचजनाले। ए, अर्कै केटा। ए अँ।
यो रामशरण धिताल, चन्द्रबहादुर धितालले
ए, उनीहरूले चाहिँ कुटेन, अरूले चाहिँ कुट।
यसले नै कुटेको हो, यसले नै,
ए
यसले फुट्यो, यसले पिटेको, यसले चाहिँ नि रगत आयो मेरो यसो खुन आयो, यसले टोपी यसो लुकाइदिएको यसले।
अरूले कुटिसके।
ए
यो चन्द्रबहादुर धितालले पहिला अरू मान्छेले पिटिसकेपछि अनि यो चन्द्रबहादुर धितालले पिटेर यो सबै फुटेर छ। अनि एक्सरे पनि हेर्न सक्नुहुन्छ तपाईँले, मैले ल्याउनु बिर्सियो, घरमा छ एक्सरे पनि, पाटन हस्पिटलको कागजहरू सबै।
के भन्दै पिट्दाखेरि चाहिँ तपाईँहरूकै घरमा बस्ने अनि त्यस पछाडि तपाईँहरूलाई नै पिट्ने भनेपछि त यो त
घर भाडा हिसाब गर्ने भनेर बोलाएर बहाना बनाएर पिटेको हो हामीलाई, त्यति मात्रै हो बहाना चाहिँ हामीलाई।
कि त तपाईँहरूले घर भाडा यति दिनुहोस् उति दिनुहोस् भन्नु भएन?
हजुर, नै छैन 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 सर।
कतिवटा कोठा लिनुभएको थियो उहाँले?
फ्लाइटै छ सर 5वटा, अनि स्टोर रुम पनि छ मेरो।
फ्लाइट पाँचवटा कोठा। सुरुमा एग्रिमेन्ट चाहिँ कसरी गर्नुभएको थियो फ्लाइटको?
एक रुपियाँ पनि छैन सर,
होइन, फ्लाइटको कति दिने भन्ने एग्रिमेन्ट?
15,000को।
15,000।
हजुर हजुर हजुर, त्यो कागज चाहिँ गरेको छैन सर, होइन?
फ्लाइटको 15,000 दिने भनेर एग्रिमेन्ट गर्नुभयो। अनि एक वर्ष पछाडि कोठा भाडा हामी दिन्छौँ आउनुहोस् भनेर।
एक वर्ष पछाडि होइन सर, 69 सालमा आएर भनेको।
ए, 69, 58 सालदेखि 11 वर्ष पछाडि।
हजुर, 69 सालमा आइसकेपछि कोठा भाडा ल अब पैसा हाम्रो मान्छेले पैसा ल्यायो, ल तल आउनु पर्यो भनेर भन्ने बित्तिकैमा म ल उहाँ हिँड्नुभयो, हिँडिसकेपछि म नि सँगसँगै हिँडेँ। हिँड्ने बित्तिकैमा म भित्र पस्ने बित्तिकैमा झ्याल ढोका चुक्कल लगायो, चुक्कल लगाएर चाहिँ पिट्न सुरु भयो।
हजुर
पिटेर चाहिँ जबरजस्ती नै त्यो केटाहरूले सही गर्न लगाइसकेपछि यो चन्द्रबहादुर धितालले पनि उहाँलाई पिटेर रक्तामै भइसकेपछि हामी चौकीमा गएको।
हजुर
म यो ढोका खोल्ने बित्तिकैमा श्रीमानलाई मार्न लाग्यो ग्वार ग्वार भन्ने बित्तिकैमा उनीहरू सबैजना भाग्यो।
हजुर हजुर।
अनि भागिसकेपछि म लगनखेल चौकीमा जाँदाखेरि चाहिँ चौकीबाट पुलिसहरू आयो। आउने बित्तिकैमा उनीहरू कोही पनि थिएन घरमा, थिएन, पागलहरू मात्रै थियो।
ए, कोही पनि थिएन। अनि त्यसपछि पुलिसहरूले खोजी गरेन उनीहरूको?
नै गरेन गरेन। मेरो घरमा चाहिँ आयो 15 दिनसम्म।
पुलिसहरू?
हजुर, बिहान र बेलुका आउने गऱ्यो, तर समात्न चाहिँ सक्नु भएन।
तपाईँहरूले निवेदन पनि दिनुभयो, उजुरी पनि दिनुभयो।
दियो दियो, मैले दियो।
अनि त्यो जुन चाहिँ हातपात गर्नुभयो, उहाँलाई रगताम्य बनाउनु भयो, त्यस पछाडि उहाँहरू हिरासतमा पनि जानुभयो, थुना पनि जानु भएन?
हजुर, नै छैन छैन, अहिलेसम्म कसैले समात्नै सकेन के। अब यसको बाबुराम भट्टराई मान्छे हो रे, यसको मान्छे बाबुराम भट्टराईको, यसको पनि यो चन्द्रबहादुर धितालको, यो सूर्यविलास देवकोटाको मान्छे बाबुराम भट्टराई रे।
बाबुराम भट्टराईले
हजुर, मन्त्री रे उसको है।
त्यसो भन्नुहुन्छ?
हजुर, अहिले हाल आएर अर्को मन्त्री पनि छ उसको, त्यो नाम मलाई भन्न आउँदैन सर, यहाँ लेखेर ल्याएको छु मैले।
के मन्त्री हुनु? के मुख्यमन्त्री?
हजुर, परदेशको भनेको कि कताको?
मुख्यमन्त्री महेन्द्र बहादुर शाही रहेछ होइन?
हजुर
उहाँको नाम लिनुहुन्छ भन्नुभएको छ कि?
हजुर, हामीलाई मात्र होइन अरूलाई पनि धेरैजनालाई उसले यसरी नै यो मान्छेको सहारा लिएर ठग्दै हिँडेरहेछ क्या।
ए, ठग्दै हिँड्छ।
हजुर, अब हामीलाई कुटपिट गरेर हिँड्यो, त्यो मान्छेहरूलाई चाहिँ हामीलाई जस्तो नकुटिकन ठगेर हिँडेछ क्या। धेरैजना छ सर, धेरैजना छ क्या यो मान्छेको नाम लिएर।
हजुर हजुर हजुर।
अहिले आजकल चाहिँ यो मान्छे धेरै चलिरहेको छ क्या अरे, यो मान्छेको सहारामा यसकै गाडी चलाउँछ, यसकै गाडी चलाउँछ यो चन्द्रबहादुर धितालले।
ए अनि उहाँहरूको चाहिँ फ्यामिली र आफन्त कोही के अरे बिहे गर्नुभएको छैन उहाँहरूले? तपाईँहरू घरमा त्यत्रो समय बस्नुभएको रहेछ, परिवार छैन?
हाल मात्रै गरेको छ। यसको बुढी पनि छ, यसको पनि बुढी छ।
ए
मेरै घरमा बसेर मेरै घरमा काम गर्ने नोकर्नी नै बिहा गरेको हो यसले।
ए अनि त्यस पछाडि तपाईँहरू अब कोठा भाडा दिनुहोस् भन्दाखेरि पिट्नुभयो होइन?
घरमा काम गर्ने भाँडा माझ्ने नोकर्नी। हजुर हजुर।
त्यस पछाडिको घटनाक्रम के भयो भन्नुहोस्।
अनि त्यो पिटेर उनीहरू भागिसकेपछि अब हामीले त कसलाई भन्नु त सर, हामीले न्याय खोज्ने ठाउँ नै अदालत हो होइन।
अँ अँ।
पुलिसले समात्नै सकेन, हालसम्म पनि समात्न सकेन। मैले कतिचोटि भन्न गइसकेँ, समात्न सकेन।
पुलिसको घरमा
पुलिसमा चाहिँ कहाँ कहाँ जानुभयो? जाउलाखेल जानुभयो अनि त्यसपछि?
हजुर, सुरुमा लगनखेल, लगनखेलबाट ज्याउलाखेल पठाउनु भएको हो।
ए, जाउलाखेल पठाउनु भयो।
हजुर, अब लगनखेलबाट 2 जना 3 जनाभन्दा बेसी पुलिस अहिले पनि आउँदैन, आउँदैन।
अँ।
ज्याउलाखेलबाट पत्र हामी कहाँ आउने होइन, लगनखेलमा जाऊ भन्नुहुन्छ। लगनखेलबाट 2 जना, धेरै आयो भने 2 जना 3 जना, नत्र 1 जनाभन्दा धेरै आउँदैन, आउँदैन, अहिले पनि आउँदैन है।
अँ। अनि केमा त्यो तपाईँको कुटेर त्यसपछि बाँधेर सिग्नेचर गर्न लाउनु भयो भन्नुभयो, के थियो त्यहाँ चाहिँ?
नेपाली कागजमा त्यो केही थाहा छैन सर हामीलाई होइन। खालि नेपाली कागजहरूमा यसरी हात बाँधेर पछाडि झ्याप झ्याप्टै सही गर्न लगाएको हो हामीलाई, मलाई पनि मेरो श्रीमानलाई पनि।
अनि तपाईँलाई पनि?
तर हामीलाई कतिको गर्यो के गर्यो भनेर हामीलाई थाहा छैन। त्यो खाली कागज हो सर सुरुमै।
खाली कागजमा।
हजुर, सुरुमै खाली कागजमा सही गर्न लगाएको हो हामीलाई।
ए, केही लेखेको थिएन?
यो चन्द्रबहादुर धिताल र यो सूर्यविलास देवकोटाले ल्याएर नथिएन।
ए, केही लेखेको चाहिँ थिएन।
तर घर भाडा तिर्न नसक्ने मान्छेले यो 48 लाख, 45 लाख, 28 लाख, 3 लाख कसरी ल्यायो भनेर त्यो न्यायाधीशले किन खोज्नु भएन?
अनि
मलाई यो चाहिँ
भनेपछि चन्द्रबहादुर धिताल अनि सूर्यविलास देवकोटाले चाहिँ सुरुमा 48 लाख पैसा चलायो, त्यसपछि 45 लाख चलायो घरपेटीले, त्यसपछि 28 लाख चलायो,
धिताल, सूर्यविलास देवकोटा। हजुर हजुर हजुर, 28 लाखको अनि लास्टमा 3 लाखको, 3 लाखको।
त्यसपछि 3 लाख चलायो भनेर
हजुर
उहाँले चाहिँ उजुरी दिएर तपाईँलाई सिग्नेचर गर्न लागेको रहेछ होइन?
हजुर हजुर।
अनि त्यस पछाडि तपाईँले के गर्नुभयो त? अदालततिर जानु?
अदालत आयो सर हामी होइन, उनीहरूले हालेर ल्याए, हामी अदालत गयौँ।
त्यो पैसा चाहिँ तपाईँले चलाएको थियो?
नै छैन सर। मलाई त्यत्रो पैसा कसरी ल्याएर दियो उसले? त्यो मान्छेले पैसा दिनुलाई त आइमै, म आइमै हो, केही ढिटो नराखिकन त्यो 45 लाख, 48 लाख, 28 लाख, 3 लाख कसरी दियो त?
हजुर।
त्यो मान्छेले, त्यो न्यायाधीशले उसलाई सोध्नुपर्ने उत्तर मलाई सोधिरहेछ कि औँला ठहराइ ठहराइ त्यो न्यायाधीशले मलाई सोध्न सक्नेले त्यसलाई सोध्नुपर्छ, यो मान्छेले सही काम गरेछ कि गलत काम गरेछ भनेर उसलाई सोध्नु पर्थ्यो नि त होइन। केही ढिटो नराखिकन त त्यो पैसा किन दियो त उसले मलाई? त्यो पैसा लगेर मैले के काम गरेँ त? न मैले घर किनेँ कि, न मैले जग्गा किनेँ कि, न गाडी किनेँ कि, न पसल व्यवसाय केही गरेँ कि, मैले केही त गरेको छैन नि। म पढ्न लेख्न नआउने मान्छेले के कामले लिन्छ म त्यत्रो पैसा सर? म केही गर्नै सकेन कि। अहिले हाल आएर मैले नानीहरूको फिस सुद्धा मैले 2 वर्ष भएन मैले तिर्न सकेन।
त्यो त
त्यही पैसा तिर्न नसकेको कारणले म हरेक मिडियामा म धाएर म भिख मागिरहेको छु सर। मैले म सहयोग माग्दै हिँडिरहेको छु म।
त्यो त कानुनी रूपमा अब तपाईँहरूको यसरी सिग्नेचर गरिएको छ, दायाँ बायाँ होइन?
हजुर हजुर, यो जबरजस्ती सर।
यो सिग्नेचर तपाईँलाई नै गराएको हो उहाँले?
हजुर, यो ल्याब चाहिँ हाम्रो नै हो सर, हामीलाई नै गर्न लगाएको हो।
औँठा छाप कुटेर डोरीमा।
हजुर हजुर, नेपाली कागजमा कुटेर यसरी पछाडि हात बाँधेर यसरी झ्याप झ्याप्टै लगाउनु लगाएको कि हामीलाई, हात खोल्नै नमिल्ने गरेर।
हजुर हजुर हजुर।
त्यसपछि उनीहरू भागेर गयो कि, भागेर गएपछि समात्ने त झन् छोडिदियो, अब छँदै छैन कि पुलिसले के वास्तै गर्नु भएन पुलिसहरूले।
ए
अहिलेसम्म केही उनी छैन, पुलिसहरूले केही उनी छैन,
भनेपछि त्यस पछाडि तपाईँले अदालत जाँदा पनि न्याय पाउनु भएन?
पाएन सर। मैले जिल्ला अदालत लगनखेलबाट पनि मैले पाउन सकेन, पुनरावेदनबाट पनि मैले पाउन सकेन, सर्वोच्चबाट पनि मैले पाउन सकेन, हाल आएर यहाँ काठमाडौँ जिल्ला अदालतबाट पनि मैले पाउन सकेन, न्याय पाउन सकेन मैले।
हजुर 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 हजुर। के भयो त्यहाँबाट चाहिँ, कस्तो फैसला भयो?
उसकै पक्षमा भयो सर, यो चन्द्रबहादुर धितालको पक्षमा भयो कि। लगनखेल जिल्ला अदालतबाट सूर्यविलास देवकोटाबाट भयो 48 लाखको 96 लाख तिर्न लगाएँ मलाई।
हजुर।
5 आना 2 पैसा बेचेर तिरेको मैले यो मान्छेलाई।
48 लाख चलाएको भनेर
र हजुर 96 लाख तिर्न लगाएँ मलाई, 5 आना 2 पैसा बेचेर तिरेको मैले।
जुटो कागज बनाएर,
हजुर
जुटो कागज बनायो तर तपाईँकै सिग्नेचर छ होइन?
हजुर, मलाई ल्याप्ची मेरो, हामीले त हाम्रो हो भनिरहेको छु, मेरो श्रीमानले हो भनिरहेको छ, मैले हो भनिरहेको छु।
बाँधेर।
हजुर, जबरजस्ती गरेको कागज हामी दुईजनाको हो, मैले ठाउँ ठाउँमा सबै ठाउँमा भनिरहेको छु मैले।
हजुर हजुर।
तर न्यायाधीशले चाहिँ सुनवाई भएन कि, न्यायाधीशहरूले सुनवाई भएन त। यो कुरा हरेक न्यायाधीशले चाहिँ बुझ्ने जरुरी छ कि हरेक न्यायाधीशले चाहिँ यो 45 लाख दिने, 48 लाख दिने, 28 लाख दिने, 3 लाख दिने कसरी दियो, आइमाईलाई कसरी त्यो पैसा दियो, कुन आधारले दियो भनेर न्यायाधीशले खोज्नु पर्ने ठाउँमा खोज्नु भएन, मलाई नै अन्याय बनाइदियो।
हजुर।
त्यही भएर म न्याय खोज्दै हिँडिरहेको छु सर। म एकदमै अन्यायमा परेको कारणले म न्याय खोज्दै हिँडिरहेको छु।
हजुर। के भन्नुभयो त अदालतबाट चाहिँ के 46 लाखको 96 लाख तिर्नुहोस् नभए घर लिलाम हुन्छ भन्दा के भन्नुभयो?
हजुर हजुर, हिजोकोमा पनि त्यही भनेछ। हजुर,
हिजोको चाहिँ कति लाख थियो?
हिजो 45 लाखको थियो सर।
45 लाख।
हजुर, हिजोको 45 लाख थियो, हिजो 45 लाखको थियो। मलाई त्यो हिजो बहस हुन्छ भनेर पनि मलाई थाहा थिएन, हामीलाई थाहा नै छैन कि त्यो बहस कतिखेर हुन्छ भनेर नै थाहा भएन।
हजुर। हजुर।
एक्कासी बेलुका फोन आएपछि मात्रै थाहा भएको हो मैले।
हजुर।
अनि अब एक हप्ताभित्र पैसा तिर्यो भने तिर्यो, तिरेन भने घर लिलामी हुन्छ भनेर भन्नुभयो।
कहिले हिजो?
हजुर, अनि म चाहिँ
ए 45 लाखको कति तिर्नु पर्यो?
अब साउ ब्याज गरेर यो पनि 96 लाखै छ भनेछ सर।
96 लाख।
हजुर
अनि के गर्नुहुन्छ तपाईँ? तपाईँले 96 लाख तिर्नुहुन्छ कि तपाईँको घर दिनुहुन्छ कि?
हजुर, मैले नलिएको पैसा म तिर्नेवाला छैन सर, होइन, म तिर्नेवाला पनि छैन।
हजुर।
म हाल अहिले बच्चाहरूको फी नतिरेको 2 वर्ष भइसक्यो।
हजुर।
अहिले नानी युनाइटेडमा पढ्छ, मेरो माइली छोरी युनाइटेडमा पढ्छ, उसलाई मैले फी नतिरेको 4 महिना भयो।
हजुर। हजुर।
4 महिना फी नतिर्दाखेरि अहिले उसलाई जाँच दिन नलगाउने भनेर हिजो नोटिस पनि आयो। कान्छी छोरी र कान्छो छोरो 8मा पढ्छ, कान्छी छोरी छोरा 5मा पढ्छ।
हजुर।
उनीहरूको पनि फी नतिरेको 2 वर्ष भयो। अब डिआईले पनि दिन नलगाउने भनेर हिजो नोटिस आएको थियो।
हजुर।
अनि त्यही भएको कारणले चाहिँ म अब मलाई न्याय कहाँबाट पाइन्छ, मलाई सहयोग कहाँबाट आइन्छ भनेर म यस्तो भिख माग्दै हिँडिरहेको छु सर म।
त्यही कतै कहीँ कतैबाट न्याय पाउँछु कि भनेर हाम्रो मिडियासम्म पनि आइपुग्नु भएको छ।
हजुर, आशाले, हजुर, त्यही आशाले म हिँडिरहेको छु सर। म कतैबाट मलाई न्याय मिल्छ कि भनेर म हिँडिरहेको छु। अदालतबाट त न्याय दिन सकेन भने मलाई कतैबाट न्याय, बाहिरबाट भए पनि न्याय पाउँछ कि भनेको आशले म हिँडिरहेको छु दुईजना।
हजुर। हजुर। भनेपछि 45 लाखको अब हिजोदेखि दिन गन्ती सुरु भयो होइन?
हजुर
हिजोदेखि आज 2 दिन भयो, अब एक हप्ता दिन भनेको अब 6 दिन बाँकी छ।
हजुर,
अबको 6 दिनमा 96 लाख तपाईँले तिर्नुहुन्न भने घरै लगनखेलको घर।
घरै लिलामी हुने। हजुर,
तपाईँहरूको घर कतिवटा छ यहाँ?
2 तल्लाको छ सर, चाइनिज इँटाको एउटा।
ए लगनखेलमा एउटा मात्रै?
हजुर
ए एउटा घर छ लगनखेलमा।
हजुर
त्यो घर लिलाम हुने सम्भावना छ त्यसै।
हजुर
भनेपछि अब पहिला त तपाईँले जुटो आरोप लगाए पनि, जुटो कागज बनाए पनि तपाईँलाई कुट्दै पिट्दै हात बाँधेर होइन, त्यो औँठा छाप गर्न लाए तापनि तपाईँले जग्गा बेचेर तिर्नुभयो 96 लाख।
हजुर हजुर हजुर।
अब त्यसरी जग्गा बेच्ने यताउता छैन।
छैन छैन सर, अहिले मैले खाना खानलाई नै छैन।
हजुर।
मेरो घरमा 3टा सिलिन्डर छ, 3टा सिलिन्डर पनि मेरो खाली नै छ। मैले केही गर्न सकेको छैन।
ए अहिले चाहिँ आफन्त घरमा बस्नु भएको छ?
हजुर, अरूकैमा छु सर, म आफन्त छैन।
ए अरूकै घरमा।
हजुर
ए अरूको घरमा पनि अब कति दिन, एक दिन दुई दिन पो, एक छाक दुई छाक पो दिन्छ होइन?
हजुर हजुर, सधैँभर त दिँदैन नि सर, होइन।
सधैँभर त दिँदैन, गाह्रो छन् होइन?
बच्चाहरूको पढाउनलाई मलाई धेरै गाह्रो भयो सर, धेरै गाह्रो भयो।
हजुर।
फेरि नतिरेको कारणले मैले फेरि तिर्न नसकेको कारणले अब
के भन्नुहुन्छ त त्यो घर लिलाम भयो भने चाहिँ तपाईँलाई मार्दिनँ भन्नुहुन्छ उहाँहरूले?
उनीहरूको पैसा तिर्यो भने अब खोइ के थाहा सर, मार्छ कि मार्दैन। अब मारेर हिँड्छु भनेर त अब दुनियाँले भनेर हिँडिराखेको यही यो चन्द्रबहादुर धिताल हो। यो चन्द्रबहादुर धितालले चाहिँ दुनियाँले भनेर हिँडिरहेको छ, हामीलाई मारेर इन्डिया भाग्छु, परिवारै मारेर जान्छु भनेछ, त्यही भनेछ यसले चाहिँ।
ए
अनि त्यही भएको कारणले चाहिँ हामी चाहिँ अब कहीँ उनी नगरिकन बसिराखेको अहिले मात्रै हो म मिडियामा आएको पनि।
अनि तपाईँहरूको चाहिँ के छ त आशय? उहाँहरूले त्यसरी मान्छे मार्छु तपाईँहरूलाई अब विशेष गरेर डोरीले बाँधेर कसेर लेक्चर गर्न लाउनु भयो, त्यसरी जुटो कागज बनाउनु भयो होइन?
हजुर
तपाईँहरूकै विरुद्धमा कागजले त बोल्छ होइन?
हजुर हजुर हजुर
कानुनले त कानुनभन्दा माथि त अब कोही पनि हुन सक्दैन। यो सबै कागजपत्रले त तपाईँहरूले पैसा चलाएकै हो भन्ने देखाउँछ होइन?
हजुर
यो हिसाबले हेर्दाखेरि चाहिँ के लाग्छ उहाँहरूको ठुलो सोर्स फोर्स अब मन्त्री
हजुर, ठुलै हात छ सर उनीहरूको। अब उसले पहिल्यैदेखि भनिरहेको छ बाबुराम भट्टराई हाम्रो मान्छे हो भनेर भन्दै हिँडिरहेको, पहिला पनि भनिरहेको थियो हामीले, पहिला बोलेको बेलामा पनि, अहिले नबोलेको बेला पनि त्यही हो। सबैले थाहा छ उनीहरूको बाबुराम भट्टराई मान्छे छ भनेर, तिमीहरू परिवार सिद्धेला है सिद्धेला भन्ने पनि मलाई धेरैजनाले भन्छ। अहिले सानो बाबु स्कुल पुऱ्याउनु म बिहान 8 बजे जाने बेला पनि बाटोमा हिँड्ने बेलामा त्यही भन्छ उसको मान्छेहरूले। अब धेरै त्यो बिरामीहरूलाई पनि अब जब राति राति भएपछि धेरै पिट्छ, अब सेवा गऱ्यो भने कि गरेन भन्ने धेरै पिट्छ, पिट्छ नि, एकदमै पिट्छ, केटा होस् कि केटी होस् धेरै पिट्छ उनीहरूले।
राति पिट्छ।
धेरै नै पिट्छ, धेरै नै। तर हामीले कसैलाई नभनेको मात्रै हो। धेरै पिट्छ, धेरै पिट्छ। यसले त लाटका लाट हान्छ, यो चन्द्रबहादुर धितालले बिरामीहरूलाई त लाटका लाट हान्छ यसले।
ए
अनि यसले लट्ठी लट्ठीले पिट्छ यसले। अनि हामीले हेऱ्यो भने पर्जा लगाइदिन्छ, पर्जा लगाइदिन्छ तल ड्याम्मै पर्जा लगाइदिन्छ, हरियो पर्जा लगाइरहेको छ, पर्जा लगाइदिन्छ।
पर्दा लगाइदिन्छ। ए ए ए
त्यही भएर म न्याय खोज्दै हिँडिरहेको छु सर।
अनि यो फोटो चाहिँ कहाँबाट फेला पार्नुभयो तपाईँहरूले?
यो फोटो मैले पार्टी प्यालेसबाट लिएर आएको।
पार्टी प्यालेसबाट।
हजुर, पार्टी प्यालेसबाट लिएर आएको मैले।
उहाँले त्यत्तिकै उपलब्ध गराउनु भयो कि तपाईँले
नै छैन, मैले पैसा तिरेर लिएर आएको हो।
कति तिरेर ल्याउनु भयो?
मैले 2000 पैसा तिरेर लिएर आएको यो एउटा फोटोको लागि।
2000। एउटा फोटोको लागि पनि 2000 तिर्नु।
हजुर हजुर, 2000 तिरेर लिएर आएको मैले।
पार्टी प्यालेसको मान्छेले 2000 तपाईँसँग माग्नुभयो एउटा फोटोको लागि।
हजुर हजुर हजुर
भनेपछि त निकै अन्यायमा पर्नु भएको छ। अब कहीँ कतैबाट न्यायालयको ढोका सबैतिर बन्द छ होइन।
हजुर
अब मिडियामा गइसके पछाडि कमसेकम हाम्रो सारा 3 करोड नेपालीहरू हुनुहुन्छ, उहाँले
हजुर। न्याय मिलाइदियोस् मलाई। म एकदमै अन्यायमा छु, छोराछोरी पढाउन पाएन मैले।
हजुर
मलाई पैसा नभएको कारणले छोरीको जाँच रोकिने भयो। मलाई एकदमै अन्याय भएको कारणले म न्याय खोज्दै हिँडिरहेको छु। मलाई न्याय मिलाइदिनुहोस् भगवान् भन्दै हिँडिरहेको छु म।
हजुर। तपाईँहरूले काठमाडौँको मेयर सरलाई भेट्नुभयो?
नै छैन सर, छैन, नै छैन, नै छैन।
छैन। चिन्नुहुन्छ? चिन्नुहुन्न है।
सुरुमा चिनेको मैले ऋषि सरलाई हो।
ऋषि धमला उहाँसम्म जानुभयो, उहाँ सरले चाहिँ के भन्नु ऋषि सरले चाहिँ?
हजुर हजुर। उहाँले मिडियातर्फबाट गऱ्यो भने सजिलो हुन्छ, नआत्तिऊ भाउजू भन्नुभयो। अस्ति नै पनि त्यही भन्नुभयो।
हजुर
अनि त्यो प्रेम ट्याम भन्ने भाइले निकालिदिनु भयो टिभीमा भनेको अरे, तर हामीले टिभीको लाइन नजोडेको कारणले मसँग पैसा नभएर टिभीको लाइन जोडेको छैन।
हजुर।
अनि हामीले हेर्न पाएको छैन। त्यो चाहिँ
ए टेलिभिजनमा इन्टरभ्यू चाहिँ राखिदिनु भयो।
राखेको छु सर हामीले।
हामीले न्याय दिलाउँछौँ भन्नुभयो ऋषि सरले।
हजुर।
Thank.
कुनै कुनै नै ठाउँ न ठाउँबाट त हामी न्याय दिलाइन्छौँ दिदी, नआत्तिनु भाउजू, तपाईँ धेरै आत्तिनु भयो, नआत्तिनु भन्नुभयो उहाँले चाहिँ। धेरै मलाई न्याय कहाँबाट पाउँछ, म न्याय चाहिँ पाउनै पर्छ मलाई। म धेरै अन्यायमा छु, बच्चाहरूले पढाउन पाएन, पढाइ सबैको बिग्रियो।
आफ्नो घर पनि गुम्ने अवस्थामा छ होइन?
हजुर, म रोडको बास बनाइदियो मलाई यो दुईजना मान्छेले।
बहिनीहरू भने।
सहयोग मलाई अलिअलि मिलाइदिनु सर। मलाई 2-4 महिनाको लागि भए पनि मलाई सहयोग चाहिँ मिलाउनै पर्छ, किनभने मेरो बच्चाहरूको पढाइ धेरै बिग्रिसक्यो, जाँच दिन नपाउने स्थितिमा पुग्यो।
हजुर हजुर हजुर।
त्यही भएको भएर मलाई अलिअलि भए पनि मलाई सहयोग मिलाइदिनुहोस्।
कति भयो बच्चाहरूको फी नतिरेको चाहिँ? कति वर्ष?
2 वर्ष भयो।
2 वर्ष भइसक्यो।
हजुर,
हजुर। अनि 2 वर्षसम्म तपाईँले अदालत पनि धाउनुभयो, पुलिस प्रशासनको ढोका ढकढक्याउँदा ढकढक्याउँदै तपाईँको दिन बित्यो, तर न्याय पाएन होइन?
त्यत्तिकै बित्यो सर, मैले पाएन।
हिजो मात्रै हाम्रो के देवकोटा भन्नुभयो,
यो सूर्यविलास देवकोटा।
सूर्यविलास देवकोटाज्यूको पक्षमा अदालतबाट पनि फैसला भयो, 96 लाख तिर्नुपर्छ भनेर।
हजुर। ए हजुर हजुर
भनेपछि निकै पीडामा हुनुहुन्छ।
हजुर। म अहिले बच्चाहरूलाई घरमा गएर के खुवाउने भन्ने अवस्था छ।
हजुर
म अरूसँग गाडी भाडा मागेर हिँडिरहेको छु सर। म हिजो पनि त्यही हो, अस्ति पनि त्यही हो, आज पनि त्यही हो। म सबैजनासँग मलाई गाडी भाडा माग्दै म हिँडेर आइरहेको छु म।
हजुर।
त्यही भएर सबैजनाले हेरेर मलाई अलिअलि गरेर नानीहरूको फी तिर्नलाई यति सहयोग गरिदिनु, त्यही भन्छु म।
हस्, thank you so much है।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।